दर्शकवृन्द, गंगादेव गाउँपालिकाका लागि बेल बहादुर दमाई एक सुपरिचित नाम हो। तिनै बेल बहादुर दमाईको 64 वर्षको उमेरमा मृत्यु भएको छ। पित्त थैलीमा पत्थरी हुँदा त्यसको असरले क्यान्सर भएपछि उपचारका लागि सिमलाको इन्दिरा गान्धी सरकारी हस्पिटलमा लगिएको थियो। उनको त्यही हस्पिटलमा हिजो 21 तारिक अर्थात् 9 गते बिहान करिब 4 बजे मृत्यु भएको हो। बेल बहादुर दमाई क्रिस्चियन भए पनि मर्नुभन्दा अगाडि आफूलाई जलाउनु भनेको कारण हिन्दू संस्कार अनुसार सोलन जिल्लाको चम्बाघाटमा अग्निद्वारा दाह संस्कार गरिएको थियो। त्यसैगरी उनको शुद्ध शान्ति पनि वैशाख 11 गते सोलनको देउती नजिकै चिलमा हुने भएको छ। बेल बहादुर एक निडर र हक्की स्वभावका थिए। उनी मुद्दा मामिलामा माहिर थिए। उनले सयौं मुद्दाहरू लडेका छन्। विशेष गरी गंगादेव गाउँपालिकाको नाम र केन्द्रको विषयमा उनको नाम चर्चामा थियो। अड्डा अदालतका बारे नजिकबाट परिचित बेल बहादुर मुद्दा मामिलामा निकै अग्रसर मानिन्थे। उनले साधारणदेखि उच्च ओहदाका व्यक्तिहरूलाई समेत मुद्दा हालेका थिए। बेल बहादुर दमाईले रोल्पाका प्रमुख जिल्ला अधिकारी विरुद्ध उच्च अदालतमा मुद्दा दिएका थिए भने इलाका प्रहरी कार्यालयहरू विरुद्ध समेत उजुरी दिएका थिए। गंगादेव गाउँपालिकाको सन्दर्भमा उनको एउटा गजबको किस्सा छ। जब सुकिदह गाउँपालिकाको नामबाट गंगादेव गाउँपालिका नामाकरणसँगै सुकावडार केन्द्रबाट सानडाँडा केन्द्र हुँदै थियो। तत्कालीन सुकिदह गाउँपालिका 5 सानडाँडामा जहाँ पालिकाको केन्द्र हुँदै थियो, त्यही स्थानमा उनले आफ्नो अंशबन्डाको दाबी गरे। अंशबन्डाको लागि अदालत पुगेपछि उनले मुद्दा पनि जिते र अंश पनि प्राप्त गरे। जति बेलासम्म गाउँपालिकाको केन्द्रमा भौतिक संरचनाहरू निर्माण गर्न ढिलाइ भइसकेका थिए। नेकपा माओवादी केन्द्रको पहिलो स्थानीय सरकारको अन्तिम वर्ष भौतिक संरचनाका लागि जग थालनी गर्ने समय त थियो, तर त्यो वर्ष पनि भवन निर्माण कार्य हुन सकेन। त्यसमा स्थानीय सरकारका आफ्नै कारण छन्। दोस्रो कार्यकालका लागि नेपाली काङ्ग्रेसको सरकार आयो। स्थानीय सरकारको मुख्य एजेन्डा गंगादेव गाउँपालिकालाई पुनः सुकिदह गाउँपालिका बनाउने र सानडाँडाबाट सुखावडार केन्द्र सार्ने विषयमा प्रक्रिया अगाडि बढायो। गंगादेव गाउँपालिकाको नाम फेरि सुकिदह गाउँपालिका राख्ने र केन्द्र सुकावडार बनाउने मन्त्री परिषदको बैठकले निर्णय गर्यो। उक्त निर्णयका विरुद्ध बेल बहादुर दमाईले सर्वोच्च अदालतमा मुद्दा दायर गराएका थिए। त्यसपछि अन्तिम फैसला नआउँदासम्म गंगादेव गाउँपालिकाको नाम र सानडाँडा केन्द्रबाटै कार्यालय सञ्चालन गर्न अदालतले अन्तरिम आदेश दिएको थियो। उक्त मुद्दाको अन्तिम फैसला भने अझै आउन सकेको छैन। उनी उपेक्षित भनिने दलित समुदायको निकै चलाक र विद्रोही स्वभावका व्यक्ति थिए। अन्याय, अत्याचार र अपमानको विरुद्ध जुझारू भएर लड्न सक्ने एक आँटिला व्यक्तिको रूपमा परिचित थिए। तर आज उनै बेल बहादुर दमाईले यो धरती छोडेका छन्। उहाँप्रति हार्दिक श्रद्धाञ्जली।
सुकिदह गाउँपालिका खारिज गरेर गंगादेव बनाउला, फेरि त्यही सङ्घीयले गङ्गादेवलाई खारिज गरेर सुकिदह बनाउला। यो गोठ हो, यो कसै रन्डीको चाहिँ नि जोही पहिला ल्याउने त्यही जोहीलाई ल्याउने ठाउँ हो। यो सम्भव छैन, असम्भव छ। उहाँकै कानमा बोकाएर गाडीमा नहालेर म ल्याउने शक्ति मसँग छ त्यही गाउँपालिकालाई।
तपाईँ भवन बनाउन नदिनु त तपाईँ हो नि।
होइन, मैले भवन बनाउन दिएको होइन कि होइन, मेरो कारण यता सुन्नु न, मेरो कारण रोक।
तपाईँको कारण रोकिएको हो नि त।